चियापत्तीमा आज हाम्रो निर्यात भनेको आज जुन हिसाबले अर्थोडक्स चिया र सिटिसी चियाको उत्पादन हामी कहाँ हुन्छ, यसको ब्रान्डिङ गऱ्यौँ हामीले। तर यो हाम्रो नामको ब्रान्डिङ भारतमा गएर चाहिँ दार्जिलिङ टी ब्रान्डिङ भएर गइरहेको अवस्था छ भने आज हाम्रो निर्यात भनेको आज भारत 80% छ, 10%को खपत स्वदेशी खपत छ भने 10% थर्ड कन्ट्री निर्यात भइरहेको छ। आज यसको सम्भावनालाई किन अगाडि सरकारले हेरिरहेको अवस्था छैन? त्यस क्षेत्रमा मजदुरदेखि लिएर आज लगानीकर्तादेखि लिएर आज उद्योगपतिहरूलाई के अवस्थामा छ भन्ने कुरामा हेरिरहेको छ। नम्बर 2 कुरा, आज कृषिमा उत्पादन भएका वस्तुहरूको चिया तरकारीदेखि लिएर आज फलफुलदेखि लिएर यी सबै वस्तुहरू आज निर्यात गर्न सकिन्छ, त्यस्ता वस्तुहरू आज उद्योग स्थापना गर्न सकिन्छ भनेदेखि त्यसतर्फ सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर त्यस्ता उद्योग स्थापना गर्नलाई किन आकर्षित गर्दैन भन्दाखेरि आज सबैभन्दा ठुलो कुरा त प्रदेश सरकारलाई अधिकार दिनु, कानुन अधिकार दिनु पर्यो। उहाँले गर्न सक्नु, प्रदेश सरकारले गर्न दिन सक्नु पर्यो। आज उद्योगको कुरासँग जोड्न गएँ सँगै आज यति सम्भावना बोकेको छ। जलस्रोतको 34,000 मेगावाटको आज क्षमता छ हामीसँग, 2600 मेगावाट आज पाइपलाइनमा छ, 1100-1200 जम्मा उत्पादन भइरहेको अवस्था छ भनेदेखि त्यो क्षेत्रबाट आज त्यस्ता ठुला ठुला विद्युत खपत गर्ने उद्योगहरू यहाँ किन आउन सकिरहेको छैनन्?